བཀྲ་ཤིས་བདེ་ལེགས། आज हामी जुम्ला बजार छौँ। यहाँबाट अस्तिदेखि हामी माथि बिजी, पूजाले गर्दा धेरै अनि बिजी भयो। आज चाहिँ त्यसको पूजाको उपलक्ष्यमा चाहिँ हामी माथि बजारदेखि आधी घन्टा हिँडेर धिमीचौर भन्ने एकदम रमणीय ठाउँ छ, त्यहाँ जान लागेको छौँ। त्यहाँ एकछिन हामी 1-2 घन्टा नि रमाइलो गरेर साथीभाइहरू फर्केर जानेछौँ, आउनेछौँ। अनि त्यसको लागि हजुरहरूलाई चाहिँ मेरो भ्लग चाहिँ हेरिदिनु होला। བཀྲ་ཤིས་བདེ་ལེགས། अब हामी यहाँबाट जाँदैछौँ। गाडी चाहिँ यो हो। अब हामीले चाहिँ यो धिमीचौर जाने गाडी, यो चाहिँ हाम्रो कर्मा बुढा, उहाँले चाहिँ उहाँको गाडी चाहिँ हामीले चाहिँ सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। यो गाडी हो, बजारमा यही गाडी चल्छ। ल, अब हामी गाडीमा पसिसक्यो, अब हिँड्न पनि सुरु गरिसक्यो। ल, आजको हाम्रो यात्रा धेरै सुखद रहनेछ। गुरु पनि यहाँबाट पार भइसक्यो। सुर्खेत। हाम्रो साथीहरू यिनीहरू हो।
हेलो, सबैसँग नमस्कार। म अर्जुन भुसार होइन।
भुसार, उहाँहरूले चाहिँ हेलमेट चिन्न पुगिसकेको छ, हेर्नुहोस् सबै।
जाँदैछु टाढा।
ए गुरु, बिस्तारै हिँड्नु है।
Okay, okay.
ल, आज धेरै इन्जोय गर्ने है हामीहरू। धिमीचौर, अनि त्यसको साथै अरू कहाँ कहाँ?
धिमीचौर, चेरे।
ल, सबै घुम्ने है आज। यसो घुम्ने मौका पाउँदैन होला आज भाइ। आइतबार पनि पर्यो है। आजभोलि दिन लामो छ। ओके। ल, हेर्नुहोस्, एकदम राम्रो छ मौसम। अब एकछिन, ल। तपाईँको शुभ नाम के हो? हजुर, कहाँ घर? हो, बिचरा। कुरो गर्न सक्दैन है? हो र? साँच्ची? वाउ, क्या जेन्टलम्यान छ हेर्नुहोस्। जुत्ता, लुगा, हेर्नुहोस् यहाँ दारी, अनि हेर्नुहोस् ढाका टोपी। यो मान्छेमा धेरै ज्ञान रहेछ ल। अर्कै किसिमको मान्छे छ ल। हजुर, हाम्रो भाइले दिँदो रहेछ त्यहाँ, हेर्नुहोस्। जुम्लाको मान्छेहरू यसै हुन्छ, हेर्नुहोस्। हस्, अब हामी काठे पुल पार गरेर यहाँ बस्ती पुगेको छ। अब लगभग आधी घन्टा लाग्छ होला। ठाउँ धेरै रमाइलो छ, हरियाली छ, एकदम फुलको सिजन छ, पानी पनि अलिकति पर्दैछ माथितिर, तर यहाँ चाहिँ घाम लागेको छ। थोरै समय भयो भने एकदम रमाइलो हुने भन्ने छ विश्वास गरेको छु। अब जहाँ गए पनि त्यही ठाउँमा रमाइलो हुन्छ भनी विश्वास गरेको छु। ल, यहाँतिर हरियाली, रुख अनि घरहरू एकदम राम्रो छ। हेर्नुहोस्, हिमाल हेर्नुहोस् यहाँ। अब हामी माथि लेक ल, एकदम ठाउँ राम्रो छ, सडक पनि एकदम राम्रो छ, बाटो पनि। यहाँ माथितिर त अझै घरहरू एकदम राम्रो छ, तर अहिले हामी भर्खर यहाँबाट सुरु गरेको छौँ हिँड्नलाई। ल, यति रमाइलो छ। पहिला हामी मुगु जाँदाखेरि यो बाटोमा हिँडेर जान्छौँ धेरै, अनि खुट्टाले हिँड्दा दुःखहरू धेरै बोकेको छ। तर अहिले हेर्नुहोस्, यहाँ विकसित भएर बाटो पनि यसो भएछ, एकदम राम्रो। हेर्नुहोस्, हाम्रो गाडी यहाँबाट माथि हिँड्ने हिमाल यति राम्रो देख्छ। हेर्नुहोस्, हामी यसोमा कहिले काहीँ रमाइलो गर्नुपर्ने हुन्छ।
4 किलो मेगावाट।
यो कहाँ जान्छ यो? माथि हस्पिटलको लागि हो?
होइन, यो मुगु र जुम्लाको लागि।
ए, अँ। अझै बनाउँदो रहेछ है?
होइन, माथि।
ल, यति ठाउँ सुन्दर रमाइलो, हेर्नुहोस्, बाटो पनि हेर्नुहोस्। स्याउ पनि रहेछ बाटोतिर। हेर्नुहोस्, नेचुरल हिमाल हेर्नुहोस्, कति राम्रो छ पहाड।
यसो बाटो छ। Oh my God. तान्नु, तान्नु, तान्नु। Oh my God. गाडी फस्यो। अब यहाँतिर घुम्नु यति गाह्रो छैन, अझै भएन। ए, यति गाह्रो छ, हेर्नुहोस्, मान्छे पेल्दै। ल, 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 पेल्नु, पेल्नु। बिचरा। ल, ल। हाम्रो भाइहरूले चाहिँ यहाँ बाटो बनाउँदैछ। हेर्नुहोस्, हाम्रो गाडी चाहिँ त्यहाँ फसेर यहाँभन्दा अगाडि अलिकति एउटा ट्र्याक्टर गएछ जस्तो। भाइहरूले अब यहाँ बाटो बनाउँदैछ। अब के हुन्छ कि, भगवान्ले साथ दिन्छ कि दिँदैन होला। लगभग ठाउँ चाहिँ यो माथि रहेछ। कति, 5 मिनट लाग्छ दाइ?
यहाँबाट एउटा टर्निङ गरेर।
5 मिनटमा पुग्छ?
पुग्छ।
ए, ठाउँ रमाइलो छ?
धेरै रमाइलो।
ए, तपाईँहरू कतिचोटि गयो अहिलेसम्म?
म तिनचोटि आएँ।
ए, अहिले त्यहाँ एकछिन बस्ने हो कि जाने हो?
बस्ने।
ए, ल, अब गाडीको आवाज आयो। अब यहाँबाट के गर्छ कि? ल। फेरि फस्यो। ल। ल, अब चाहिँ ल। ल, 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 ल। पेल्नु, पेल्नु। ल, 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 ल। यो जुम्ला ठाउँमा घुम्न पनि यति गाह्रो हेर्नुहोस्। फेरि फस्यो। ल, अब फेरि पेल्यो। ल, वान, टू, थ्री। ल, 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 ल। ल, बल्ल निस्क्यो, ल। ल, ल।
फेरि फस्यो। ल, ल, त्यही ट्र्याक्टरले त हो, बाटो बिग्रिने रहेछ बे। बल्ल निस्क्यो ल, भाइहरूलाई गाह्रो भयो ल। यहाँ हेर्नुहोस्, यसो बाटो पनि।
बिनु जाने बाटो खतम छ।
उहाँहरू चाहिँ गाडीमा एकैचोटि यहाँ पुगिसक्यो। हामी चाहिँ यहाँ हिँड्दै हिँड्दै थाकिसकेको छ। हेर्नुहोस्, यसो छ सुन्दर ठाउँ। साँच्चीकै यहाँ घुम्नलाई मन नपर्ने को होला? Wow, beautiful. हाम्रो बहिनी चाहिँ हिँड्न नसकिरहेन बिचरा, कति गाह्रो भइरहेछ। ल जाउँ। ओइ, अब पुग्यो ल, पानी पनि सिमसिम पर्यो। वाह, हेर्नुहोस्। यहाँ रहेछ ल। अब हामी लगभग पुग्यो, यहाँ हेर्नुहोस् ठाउँ। अब हामी यो माथि टेन्ट क्याम्पमा बस्ने हो। अब बिहान पानी क्याम्प गर्दैछ। अब हामी रमाइलोको कुरा गर्ने। कहिले पुरा हुन्छ अब?
यो झोलुङ्गे पुल हो, होइन?
हजुर।
यसको लट्ठा सट्ठा सबै आइसक्यो। अब यो वर्षभित्र कम्प्लिट हुन्छ। त्यसमा बन्जी जम्प सहितको।
हो र? ए, सपना त धेरै राम्रो बनाएछन्, होइन? सोच त। ल, अब भाइहरू त आफ्नै चाहिँ। ल, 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 के रे? ल, ल, नाच्नु गाउनु, अब रमाइलो गर्नु आइसकेपछि। ल, हाम्रो दाइले देउडा गाउनु न, ल, जुम्लाको। हो र?
जुम्लाको होइन म पनि।
कहाँको?
म काठमाडौँको।
ए, त्यसो हामी एउटै रहेछ त। वाउ, क्या ब्युटिफुल। हजुरलाई नि कस्तो लाग्यो?
मेरो यहाँ प्रोजेक्ट छ।
प्रोजेक्ट के को?
सोलर, कडाडे सोलर पावर प्रोजेक्ट भन्ने।
ए, के तपाईँको त विज्ञापन भयो त। है?
1 मेगावाटको बिजुली निकाल्दै।
ए, अँ। होइगा, होइगा। होइगा। ल, ठाउँ धेरै रमाइलो छ। बादल अनि यसो रहेछ, हेर्नुहोस्, यति राम्रो। खाना खै तोसन वही छाडियो भगवान्। ल, धेरै राम्रो छ, रमाइलो। आमै। ल, अब हामी
ए, फेरि हामी आउँदा उता फाल्दिउँ, फेरि जाल भयो, फाल्दिउँ।
Oh my God. यो मान्छे कति कराएको आज?
यति दुःख भयो, यति दुःख भयो, अब अलि शान्त भयो के।
के को दुःख भयो? अब पुग्नु परेन नि, एकचोटि दुःख गरेर
मान्छेले गाडी बोक्न, मान्छेले गाडी बोकेको थियो आज।
तर ठाउँ कस्तो छ? ठाउँ कस्तो छ?
ए, ठाउँ त डाँडा पाखा त्यही उसै कति भयो?
यसो ठाउँ कहाँ छ? खट्टै गाडी।
भाइ पनि के भन्दो खट्टै।
हाम्रो नयाँ ठाउँ हिलो खाएको ठाउँ छ नि,
ल बरु एउटा गाना गाउनु ल।
थाहा छैन मलाई।
स्वर त राम्रो छैन, तै पनि एकचोटि ठ्याउ गर्नु न। बिचरा यो भाइ गाना आउँदैन गरे। के हेर्नुहोस्, ठाउँ यति रमाइलो, आमै स्वर्ग जस्तो। जुम्लाको हरियालीको दिन समय यति उपयोगी छ घुम्नलाई। तर पानीले चाहिँ धेरै गाह्रो दिन्छ, एउटा बाटोले पनि धेरै गाह्रो दिन्छ, अरू एकदम ठिक छ। हेर्नुहोस्, हाम्रो आजको रमाइलो गर्ने बसाइ चाहिँ यता भाइहरूले यहीँ रोजेको रहेछ।
ल,
कसको फोन आयो?
ए, त्यो कहाँ छ?
सरको आयो फोन।
के को लागि?
खै केही कामको लागि होला।
हो? यो ठाउँमा कतिचोटि आउनुभयो?
यो ठाउँमा त बहुत रमाइलो छ।
हो?
हजुर।
आज हामीले लिएर आउँदा कतिको खुसी लाग्यो?
यहाँ ठाउँमा पुगिसकेपछि बहुत आनन्द आयो, खुसी लाग्यो।
हो, ल। हजुर। अहिलेको हरियाली यति राम्रो छ है, रमाइलो। अनि भाइ, कतिचोटि आयो यहाँ?
ओ बहिनी, त्यो गाईको दुध सोध्नु त।
दोस्रो चोटि भयो।
हो, कति रमाइलो लाग्छ यो?
त्यो कोठामा गाईको दुध छ कि नै सोध्नु त, दही।
हो।
ए। बाटोको चाहिँ दुःख छ अलिक।
देउडा गाउन आउँछ?
देउडा गाउन चाहिँ आउँदैन खासै, केही पनि आउँदैन त्यसमा।
यो मान्छे जोकर। ल, अब भन्नुहोस् त, के छ रे?
ओइ बहिनी, त्यो गोठालोबाट दुध छ कि नै सोध्नु त।
छ भने दुई प्याकेट।
छ भने दुई प्याकेट हजुरको। ओए, त्यहाँ दुध छ कि नै भन्नु त।
छ भने दुई प्याकेट पठाऊ भन्नु न।
आजको हाम्रो सिङ्गर, हाम्रो गाना, कल्चर गाना उहाँलाई मात्र आउँछ। ओ, छ त हाम्रो यहाँ एउटा हिरो अर्को पनि थपेछ यसपालि। ल, अनि हाम्रो महिला चाहिँ उहाँ एकदम स्वर राम्रो छ उहाँको पनि। ल। ल, अब बसौँ है साथीहरू। हाम्रो साथीहरू कहाँ जानुभयो?
डाटा छ हजुरकोमा?
के गर्ने?
नेट चाहियो।
ल।
नेट त तल त हाल्नु भएको छ नेट है।
बाजे, नमस्कार, टासी देलेक।
मेरो बुट्ठबेडा।
कहाँ छ?
मेरो घर बुट्ठबेडा हो, अहिले यहाँ गोर्खा बस्छु। तेरो घर कहाँ, लामा घर कहाँ छ?
मेरो घर जुम्ला।
जुम्ला।
अनि यहाँ कति महिना बस्नुहुन्छ?
ए, हामी जेठमा आउँछौँ, असोजमा जान्छौँ।
कति रमाइलो है हजुरहरूलाई।
हजुर।
कति गाई छ, कति भैँसी छ?
दुई तिनवटा भैँसा, यति पुरी गाई।
हाते को छ?
हजुर?
हाते को छ?
हाते अहिले कहिले छोरा आउँछ, कहिले श्रीमती आउँछ।
अनि एक्लै झ्याउ लाग्दैन यहाँ?
दिउँसो एक्लै बस्छु, राति दुईजना बस्छौँ।
ए ल, राम्रो बस्नु होला, दुध दही अनि मही धेरै खानु होला है।
ल, ल, तिमी पनि आउनु होला
कहिलेकाहीँ। ओके, ल, ल, हुन्छ, हस्। हस्, thank you.
Thank you.
ल। བཀྲ་ཤིས་བདེ་ལེགས། ཨ་ཟོ་དེ་རིང་ད་འུ་རྣམ་པ་ཨི་ཇོ་དུས་ཚོད་དེ་ས་ནས་པ་ཅིག་དེ་མ་ལ་ཤ་ཨི་ཇོ་དེ་མི་གཙོ་བོར་ས་ས་ནས་དེ་རུ་འོང་ཅི་ནི་འུ་རྣམ་པ་ཡ་དེ་ལས་སྐྱིད་པོ་བཏང་གི་བྱོན། ད་དེ་རིང་ང་རང་གི་བསམ་བློ་ཨི་ཇོ་རི་ཚར་བོ་སྣང་བ་གཡེང་པོ་ལ་ད་ཁྱེད་གླུ་ཤེས་ན་པ་འུ་གླུ་ཤེས་ན་པ་ལ་ནོ་ཅུང་ཅིག་རེ་སྐུལ་ཞུས་ཅི་ནི་འུ་གླུ་སྙན་པོ་ཚིག་ཐོག་ལྔ་ཙམ་ཅིག་ལེན་རོགས་མཛད་ཟེར་ངས་འུ་ལ་རེ་སྐུལ་ཡིན་ཟེར་ཞུ་ཡིན།
ལགས་སོ་ལགས། ད་ང་གླུ་དེ་ན་ནན་ཚོ་ཤེས་དེ་མི་ཤེས་ཨེ་ཚོ་སྙན་པོ་ཨ་མེ་ཤེས་ཨ་མི་ཤེས་དེ་ན་ཚོ་གི་སྐད་ཆ་མ་ནས་ཅི་ནི་ཤེས་ན་མ་ཤེས་ན་སྣང་ཆུང་ནོར་འཁྲུལ་བ་ཅང་ནས་དེ་ན་ནའོ་ཚང་མ་དེ་ན།
ल, दही खाने आइभयो साथीहरू।
ད་ང་ཚོ་ང་དགོས་ཡོད་ཚོ་ད་གླུ་ཚིག་ཐོག་གསུམ་ལེན་ཅེ་ཨེ་ཚོ།
ང་ཚིག་ཐོག་ལྔ་ནས་འོ་ཚིག་ཐོག་གསུམ་
ཨ། གྱོ་ཨང་ཅེ་ཨེ་ཚོ་ནང་ལ་ས་ད་ཡ།
ལ་ལ་ལ། ང་ཉན་དོ་ག་འདུག།
ལ་སེ་ར་ལ་ལོ་བ་ཡི་ཕུ་ལ་རུ་སིན་དུ་ལ་ནི་སི་ཨུ་སེ་གི་ཡེ་མེ་དོ་བ། ལ་ཙེ་ཤིང་ལ་ཙེ་ལེ་ཤེ་ཡང་ཏེ་ཧེ་ལ་མ་ཡེ་
राम्रो छ।
किन एकदम राम्रो, मानेको 200 हो।
मानेको 200 हो।
हेर्नु त भाइ, हेर्नु त।
एकदम शुद्ध छ, हेर्नु।
खै?
हेर्नु पर्दैन हजुर, एकदम शुद्ध।
यो
निकाल त।
यो अलिक डालो नभएर हो।
खोइ, खोइ।
एकदम शुद्ध छ हजुर।
ओ, ताजा त ताजै हो है।
प्योर हो।
मानेको।
ऊ त गाईको हो।
त्यो गाईको हो।
यो भैँसीको हो।
एकदम मिठो छ।
ल।
नापा मूल्य मिला भाइ, हामी गट्ठीमा लिने हो।
हुँदैन, सक्दैन हजुर।
ल, आजको हाम्रो
सक्दैन हजुर। 200को शुद्ध। त्यो प्याकेटको त्यो।
ठिक छ, ठिक छ, हामी किन्छु, चिन्ता नगर है, तेरो भाइ पैसा दिन्छु क्या। भाइ पनि ठुलो पनि हिलो।
ल, आज हाम्रो ड्राइभर दाइ र उहाँको साथी, ल बस्नु अब सँगै। ल, मादल। ल, हामीलाई पानी परेर गाईहरू पनि सबै आफ्नो ठाउँतिर लाग्दैछ चिसोले। अब हामी पनि यहाँ ओहो, पानी धेरै परेछ। हेर्नुहोस्, अहिले मौसम एकदम यो भयो। बिचरा हाम्रो इन्जोय गर्ने भाइहरू यहाँ हेर्नुहोस्, यसरी खोलामा बसेछ। यो ठाउँमा यही प्रब्लम छ, हेर्नुहोस्। यहाँ पनि यसै छ, हेर्नुहोस्। ठाउँ राम्रो, बस्ने ठाउँ राम्रो छैन, के गर्ने अब? पानी पऱ्यो, यति गाह्रो छ। माथि आकाशमा हेर्नुहोस्, यसो छ। धरतीमा हेर्नुहोस्, यसो छ। यस्तो रमाइलो छ, के गर्नु, ठाउँ राम्रो भए पनि तर पानीले आज पनि खास रमाइलो चाहिँ मनमा छ। यो समय पानीले पनि खास मान्छेको मनलाई आकर्षण बनाउँछ। तर जुम्ला त्यहाँ हेर्नुहोस्, घाम लागेछ। यहाँ म अहिले जुम गरेर देखाइदिन्छु, यहाँ हेर्नुहोस्, यो ठाउँमा चाहिँ घाम लागेछ। हाम्रो यहाँ मात्र पानी परेछ। त्यहाँबाट यहाँ झुलुङ्गे पुल बनाउँदै रहेछ। यो भविष्यमा यहाँ एउटा जम्पिङ पनि बनाउने भन्ने कुरा सुने। यहाँ हेर्नुहोस्, यति रमाइलो रहेछ। ठाउँ सानो भए पनि धेरै राम्रो छ। फुलहरू पनि हेर्नुहोस्। म चाहिँ पानीमा चाहिँ एकदम आनन्द लिएको छु। ए, खाने चिजहरू सबै आफूहरू नखानु है, हामीहरू पाउँदैन होला फेरि। ल, अहिले भाइहरू जुस खाँदै, मेरो जुस सक्यो ल। ओ, के हो यो भाइ त, के हो, बाँदर जस्तो के हो?
One, two, three, go!
या हो, त्यो चाहिँ चुम्चे या।
सुन है दाजुभाइ, दिदीबहिनी, सुन है। हे, सुन है, सुन है, पखाना सुन।
अब हाम्रो यहाँ दही खाँदैछ। यिनीहरूसँग आए त्यही रहेछ, खालि खट्टै।
दहीवाला है, दहीवाला।
रमाइलोको कुरा केही छैन, दुःखको कुरा मात्र सुन्ने, तर केही छैन। मलाई चाहिँ धेरै रमाइलो भयो। कहिले दुःख पनि सुन्ने, कहिले सुख पनि सुन्ने।
त्यो राम्रो ठाउँमा फोटो।
हो, यहाँको अर्ग्यानिक।
हजुर दाइ, तपाईँहरू के चाहियो? सेवा सुविधा के चाहियो भन्नु?
डबल डबल हाल्ने। सिङ्गल पुग्दैन कि बस्नु।
चाहिलो मिजो।
यो त पुरा त्यो मैले उभारेर लगाएको।
Thank you, thank you. धेरै इन्जोय गर्नुभयो होला।
आवा कितपु नबा।
ल सो, अनि साथी पनि यति रमाइलो, ठाउँ पनि यति राम्रो है। हामी भाग्यमानी नभए को भाग्यमानी हुने खट्टै। ल सो, अब हाम्रो अन्तिम बिदाई कार्यक्रम। ल जाउँ, तपाईँहरू जानु, जानु, जानु। ल सो सबैजना, ल बाई बाई है। राम्रो इन्जोय गरेर जानु होला, नाच्दै गाउँदै रमाइलो गर्दै जानुस्। या नुमी के पो छ? ओहो, बिस्तारै जानु है। अघि आउँदाखेरि धेरै गाह्रो भयो गाडीमा, तर यो ठाउँमा आउँदा हेर्नुहोस् ठाउँको। ल एकछिन यता हेर्नु त, ओ साथीहरू।
आज हाम्रो गाडी चाहिँ यो। अब हामी यहाँबाट हिँड्न लागेको। बिचरा कति रमाइलो गर्दो रहेछ है गाउँले लाइफ। कसो भयो भाइले, कसो भयो, रमाइलो भयो?
यस्तो रमाइलो भयो नि, अनएक्सपेक्टेड।
ल, अब हामी जाउँ। ल, अब हामी यहाँबाट हिँड्न लाग्यो है। धेरै ठाउँ रमाइलो। आज साँच्चीकै हामी जाने इच्छा छैन, तर के गर्ने, समयले बिदा मागिसक्यो। ल, बाई बाई भाइहरू। ल,